दर्शकवृन्द, नवनियुक्त तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा विशेष समारोहको बीच राष्ट्रपति रामचन्द्र पौडेलले उहाँहरूलाई शपथ लिएका छन्। रामेश्वर खनालले अर्थ, कुलमान घिसिङले ऊर्जा र ओमप्रकाश अर्यालले गृह र कानून मन्त्रालयको मन्त्रीको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि शपथ ग्रहण समारोहमा सहभागी रहनुभएको थियो भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई अन्य मन्त्रालयहरूको पनि जिम्मेवारी दिएको छ। एकैछिन शपथ ग्रहण समारोह हेरौँ।
म
म रामेश्वर प्रसाद खनाल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
कर्तव्य
पालनाको सिलसिलामा
आफूलाई
जानकारीमा आएको कुरा
म
पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
दर्शकवृन्द, अहिले हामीलाई प्राप्त जानकारी अनुसार मन्त्रीहरू तिनैजना मन्त्रीहरूले शपथ ग्रहण गरिसक्नु भएको छ र गृहमन्त्री अर्यालले शोक दिवस मनाउने तथा मृतक परिवारलाई 1 लाख काजक्रिया खर्च उपलब्ध गराउने निर्णय गर्नुभएको छ। यसैगरी अर्थमन्त्री खनालको पहिलो निर्णय भने टुक्रा आयोजना कार्यान्वयन नगर्ने भन्ने रहेको छ। अर्थमन्त्री खनालले पनि पदभार ग्रहण गर्नुभएको छ भने कुशल ऊर्जा व्यवस्थापक घिसिङलाई 3 मन्त्रालयको जिम्मेवारी प्राप्त भएको छ र उहाँलाई कुन कुन मन्त्रालय प्राप्त भयो भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनु पर्दा घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सायद अरू मन्त्रालयमा मन्त्रीहरू नआउन्जेलीमा उहाँलाई त्यो जिम्मेवारी दिएको हुनसक्छ र उहाँ चाहिँ शपथ लगत्तै उहाँ मृतकका आफन्त भेट्न त्रिवी शिक्षण अस्पतालमा पुग्नु भएको छ। मृतकको आफन्तलाई भेट्नको लागि। र एउटा खबर छ, मृतकको परिवारको गुनासो प्रधानमन्त्री निवासबाट अपमानित गरी निकालियो भन्ने एउटा खबर पनि यहाँ हामीलाई प्राप्त भएको छ। र कसरी निकालियो भन्दाखेरि जस्तै मृतकका परिवारहरू चाहिँ प्रधानमन्त्री निवासमा वार्ताको लागि पुगेको छ समयमा चाहिँ यसरी अपमानित गरी निकालिएको भन्ने खबर चाहिँ प्राप्त भएको छ। अब यो यसमा कतिको सत्यता छ भन्ने अब हेर्न बाँकी नै छ। र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहणपछि पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। जेनजी आन्दोलनमा मृतक भएका परिवारलाई शहीद घोषणा गर्ने र मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने। तर मृतकका परिवार यतिमा चित्त बुझाएनन्। उनीहरूको अभिव्यक्ति थियो अन्त्येष्टिमा राष्ट्रिय सम्मान। त्यही माग सुनाउन उनीहरू प्रधानमन्त्री सुशीला कार्कीको टिमका सदस्यहरूसँग दिनभर दौडधुप गरे। कतैबाट सुनाइ नभएपछि अब प्रधानमन्त्रीलाई नै भेट्ने भनेर बालुवाटार निवास पुगे। बेलुका 7 बजे प्रधानमन्त्री निवासभित्रबाट पीडित परिवारलाई बोलाइयो। मृतकका 7 जनाको परिवारका सदस्यहरू प्रधानमन्त्री निवासभित्र प्रवेश गरे, तर प्रधानमन्त्री सुशीला कार्की मन्त्री नियुक्ति सम्बन्धी छलफलमा व्यस्त भएको भन्दै भेट्न दिएन र पीडित परिवारलाई लबीमा कुराएर राखियो। राति 10 बजेपछि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ भनेर अपमानित गरी बाहिर निकालियो। मृतकका परिवारका एकजना प्रतिनिधि विवेक खतिवड़ाले बताएका छन्। र अब ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका अन्य व्यक्तित्वहरू आए सँगसँगै अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहनुभएको थियो घिसिङ, अहिले मन्त्री नै हुनुभएको छ। र यस्तो एउटा सुखद क्षण हामी माझ आएको छ। सबै जनताहरू खुसी भएका छन् जस्तो मलाई लागेको छ। Thanks for watching.